तोकिएकै समयमा चुनाव गर्न सरकार चट्टान जस्तै दृढ रहेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। नेपाली कम्युनिस्ट पार्टीले तोक्यो राष्ट्रिय सभा र प्रतिनिधि सभा उम्मेद्वार छनौटका लागि योग्यता र मापदण्ड। हिमाली जोखिमबाट महिला पर्वतारोहीलाई जोगाउँदै माउन्टेन फर्स्ट एड ट्रेनिङ। थुनामुक्त भएसँगै कुलमान र बालेनसँग फेरि संवाद सुरु गर्ने तयारीमा रवि लामिछाने। चुनाव सार्ने वा रोक्ने चर्चा पूर्णतः निराधार र भ्रमपूर्ण भन्दै प्रधानमन्त्री कार्कीका 5 खास कुरा के हुन् हेर्नुहोस् आजको समाचारमा। निर्वाचनमा समावेशी समूहलाई दिने प्रतिनिधित्व प्रतिशत हेरफेर, खस आर्यको घट्ने, मधेसी र मुस्लिमको बढ्ने। नेकपा एमाले भन्यो संवैधानिक कमजोरी सच्याउँदै राष्ट्रपतिबाट संसद पुनर्स्थापनाको घोषणा गर्नुपर्छ। सचिवमा हारेर केन्द्रीय सदस्य पदमा जितेका एमाले नेता गोकुल बास्कोटा भन्छन् अब लगाए अराएको काम गर्ने, नलया सुन्ने र ताली बजाउने। कारागारबाट रिहा भएपछि राजसभा सभापति लामिछानेको पहिलो सम्बोधन, भन्छन् शरीरमा विष बोकेर बाँचेको हुँ, जेनजीको रगत खेर जान दिन्न। सरकारलाई कंग्रेस नेता कोइरालाको प्रश्न, पूर्व प्रधानमन्त्रीलाई स्थान हद तोकेर कस्तो चुनाव गर्न खोजेको। तीव्र गतिमा विस्तार भइरहेको मुगलिन पोखरा सडक खण्डको पश्चिम खण्ड अन्तर्गत 65% भन्दा माथि काम सकियो। विद्या भण्डारीबारे बोलेकाले ओली टिममा नपारिएको हो कि भन्दै केन्द्रीय सदस्य पदमा पराजित नवीना लामाको आशंका। सडक र पुलबाट झण्डै 3 अर्बको ठेक्का तोडियो, तत्काल नयाँ टेन्डर खोल्न मन्त्री घिसिङको निर्देशन। बंगलादेशमा युवकको हत्या, मारिसकेपछि पनि छाडेन उत्तेजित भिडले। जापानको ब्याजदर 30 वर्षकै उच्च बिन्दुमा। अफगानिस्तानको काबुलमा भूकम्पको धक्का। बन्डीबीच गोलीकाण्डपछि अस्ट्रेलियाली प्रधानमन्त्रीद्वारा राष्ट्रिय हतियार खरिद योजना घोषणा। चीनमा विश्वको लामो राजमार्ग सुरुङ सञ्चालनमा आउँदै। युरोपेली संघद्वारा रुसका थप 41 पानी जहाजमाथि प्रतिबन्ध। भारतको असममा रेलसँग हात्तीको बथान ठोकियो, 8 हात्तीको मृत्यु, रेलका 5 डिब्बा ट्र्याक बाहिर। र जापान र एसियाली राष्ट्रबीच आर्थिक सहकार्य विस्तार लगायत देश विदेशका 25 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। तोकिएकै समयमा निर्वाचन गर्न सरकार चट्टान जस्तै दृढ भएको प्रधानमन्त्री सुशीला कार्कीको भनाइ सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री सुशीला कार्कीले तोकिएकै समयमा निर्वाचन गराउन सरकार दृढ रहेको बताउनु भएको छ। सरकार गठनको 100 दिन पूरा भएको अवसरमा भिडियो सन्देश जारी गर्दै प्रधानमन्त्री कार्कीले चुनाव सर्ने हल्ला भ्रमपूर्ण रहेको र तोकिएकै समयमा भयरहित वातावरणमा निर्वाचन गर्न सरकार दृढ रहेको बताउनु भएको छ। नयाँ युगको सुरुवात गर्ने एकमात्र निर्विकल्प मार्ग हो। म तपाईहरूलाई आश्वस्त पार्न चाहन्छु, चुनाव सार्ने वा रोक्ने जस्ता हल्लाहरू पूर्णतः निराधार र भ्रमपूर्ण छन्। यो सरकार तोकिएको समयमै निष्पक्ष र भयरहित वातावरणमा चुनाव सम्पन्न गर्न चट्टान झैं दृढ छ, उहाँले भन्नुभयो। निर्वाचनका लागि सरकारले आफ्नो तर्फबाट सबै तयारी पूरा गरेको पनि प्रधानमन्त्री कार्कीले बताउनु भएको छ। सुरक्षाको सवालमा हामीले कुनै कसुर बाँकी राखेका छैनौं। एकीकृत निर्वाचन सुरक्षा योजना स्वीकृत भइसकेको छ। नेपाली सेनाको परिचालन सुनिश्चित गरिएको छ, उहाँले भन्नुभयो। आन्दोलनका क्रममा लुटिएका 1342 थान मध्ये अधिकांश हात हतियार बरामद गरिसकिएको प्रधानमन्त्री कार्कीले बताउनु भएको छ। यस अतिरिक्त अन्य 32 थान हतियार पनि प्रहरीले नियन्त्रणमा लिएको छ। क्षतिग्रस्त भएका 465वटा प्रहरी कार्यालयहरूलाई पुनः सञ्चालनमा ल्याई सुरक्षा व्यवस्थालाई चुस्त बनाइएको छ। चुनावका लागि निर्वाचन आयोगलाई आवश्यक 6 खर्ब 43 करोड रुपियाँ बजेट सुनिश्चित गरिएको पनि उहाँले बताउनु भएको छ। मतदाता नावली ऐनमा संशोधन गरी निर्वाचनको मिति घोषणापछि 8,37,000 नयाँ युवालाई मताधिकार सुनिश्चित गरी 1 करोड 81 लाख भन्दा बढी नेपालीको हातमा देशको भाग्य बदल्ने साँचो पुर्याइएको पनि उहाँले बताउनु भएको छ। 114वटा राजनैतिक दलहरू यस प्रक्रियामा सहभागी हुनेले हाम्रो लोकतन्त्रको जरा कति बलियो छ भन्ने प्रमाणित गर्छ। विचारमा केही मतभेद भए पनि देशलाई निकास दिन हामी सबै एक ठाउँमा छौँ, उहाँले भन्नुभयो। प्रधानमन्त्री कार्कीले जेनजी युवाहरूलाई आफ्नो आक्रोश र सपना मतपत्रमा व्यक्त गर्न पनि आग्रह गर्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टीले आगामी माघ 11 मा हुने राष्ट्रिय सभा निर्वाचन र फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार छनौटमा नयाँ मापदण्ड लागू गरेको छ। पार्टीको आन्तरिक परिपत्रमा उम्मेद्वारहरूले कानुनी, आर्थिक, सामाजिक र वैचारिक रूपमा पूर्ण स्वच्छ हुनुपर्ने स्पष्ट उल्लेख गरिएको छ। परिपत्र अनुसार प्रतिनिधि सभाका उम्मेद्वारले 25 वर्ष र राष्ट्रिय सभाका उम्मेद्वारले 35 वर्ष उमेर पूरा गरेको नेपाली नागरिक हुनुपर्नेछ भने मतदाता नामावलीमा नाम दर्ता भएको र संविधान कानुनले अयोग्य ठहर्याएको हुन नहुने प्रावधान रहेको छ। बहालवाला राष्ट्रिय सभा, प्रदेश सभा वा स्थानीय तहका पदाधिकारीलाई उम्मेद्वारबाटै वञ्चित गरिएको छ। आर्थिक पारदर्शितालाई पार्टीले विशेष जोड दिएको छ। भ्रष्टाचारको मुद्दामा अदालतबाट दोषी ठहरिएका व्यक्ति उम्मेद्वार बन्न अयोग्य हुनेछन्। कर राजस्वमा पूर्ण अद्यावधिक, कालो सूचीमा नाम नभएको र सम्पत्ति तथा आय स्रोतको स्पष्ट घोषणा गर्न तयार हुनुपर्ने अनिवार्य शर्त राखिएको छ। पार्टीको आर्थिक अनुशासन उल्लङ्घन गर्नेहरू पनि उम्मेद्वारबाट बाहिरिनेछन्। सामाजिक आचरणमा पनि कुनै झमेला नगर्ने नीति अवलम्बन गरिएको छ। जातीय लैङ्गिक भेदभाव, घरेलु हिंसा, यौन उत्पीडन, मानव बेचबिखन जस्ता मुद्दामा दोषी ठहरिएका व्यक्ति पार्टीबाट उम्मेद्वार बन्न नपाउने भएका छन्। राजनैतिक रूपले पार्टीको नीति कार्यक्रमप्रति पूर्ण प्रतिबद्धता, आन्दोलनमा निरन्तर योगदान, सामाजिक प्रतिष्ठा र जनतामा लोकप्रियता उम्मेद्वारका लागि अनिवार्य मापदण्ड तोकिएका छन्। उम्मेद्वार सिफारिस गर्दा विषयगत विज्ञता, नीति निर्माण क्षमता र सार्वजनिक संवाद कौशललाई पनि आधार बनाइनेछ। प्रत्यक्षतर्फ प्रत्येक क्षेत्रबाट कम्तीमा एक युवा र एक महिला सहित बढीमा 5 जना सिफारिस गर्नुपर्ने व्यवस्था छ भने जित्ने सम्भावना भएका लोकप्रिय व्यक्तिलाई प्राथमिकता दिन निर्देशित गरिएको छ। समानुपातिकतर्फ महिला, दलित, जनजाति, मधेसी लगायत क्लस्टरलाई अनिवार्य रूपमा समेट्दै शहीद, बेपत्ता परिवार, द्वन्द्व पीडित र विपन्न वर्गलाई विशेष प्राथमिकता दिनुपर्नेछ। एकै परिवारबाट एकभन्दा बढी व्यक्ति सिफारिस गर्न पूर्णतः प्रतिबन्ध लगाइएको छ। राष्ट्रिय सभातर्फ प्रदेश स्तरबाट प्रत्येक क्लस्टरका लागि बढीमा 5-5 जना सिफारिस गर्ने प्रावधान राखिएको छ। पार्टी नेतृत्वले यो मापदण्ड कडाइका साथ कार्यान्वयन गर्दै स्वच्छ र जनमुखी उम्मेद्वार मात्र मैदानमा उतार्ने प्रतिबद्धता जनाएको छ। हिमाली जोखिमबाट पर्वतारोहीलाई जोगाउन माउन्टेन फर्स्ट एड ट्रेनिङ प्राथमिक उपचार पद्धति सिकाइएको छ। पर्वतारोहण तथा पदयात्राका क्रममा हुन सक्ने चोटपटक, उचाइजन्य रोग र महिला स्वास्थ्यसँग जोडिएका आकस्मिक जटिलताबाट बचाउन माउन्टेन फर्स्ट एड ट्रेनिङ दिइएको हो। नेपाल पर्यटन बोर्ड र संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम UNDP को सहलगानीमा सञ्चालित दिगो पर्यटन परियोजना अन्तर्गत सञ्चालित प्राथमिक उपचार तालिममा हिमाली क्षेत्रमा पदयात्राका क्रममा आउन सक्ने समस्याको तत्काल सम्बोधन गर्ने उपायबारे प्रशिक्षण गरिएको छ। तालिमले हिमाली क्षेत्रमा महिला गाइडको सहभागिता बढाउँदै आत्मनिर्भर बनाउन सहयोग पुग्ने इन्भाइरोमेन्टल एजुकेसन प्रोजेक्ट किटका व्यवस्थापक तारादत्त जोशीले बताउनु भएको छ। तालिमले उच्च हिमाली क्षेत्रमा प्राथमिक उपचारको व्यावहारिक ज्ञान प्रदान गर्नेछ। तालिममा पर्यटक गाइडका रूपमा काम गर्ने 19 जना महिला सहभागी भएका छन्। किपका व्यवस्थापक जोशीले तालिमले पर्वतारोही महिलाको आत्मनिर्भरता र स्वास्थ्य सुरक्षाको क्षमता बढाउने बताउनु भएको छ। उहाँले पर्वतारोहणका क्रममा स्वास्थ्य समस्या भइहालेमा के गर्ने भन्ने विषयमा जानकारी नहुँदा मान्छेको मृत्यु नै हुने अवस्था भएकाले तालिमले जोखिम न्यूनीकरण गर्न सहयोग पुग्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, पर्वतारोहणमा स्वास्थ्य समस्या हुँदा जानकारी नहुँदा मृत्यु नै हुन सक्छ। 5000 मिटर माथि लेक लाग्ने समस्या बढी हुन्छ। यसको प्रतिरक्षा र प्राथमिक उपचार सिकाउन यो तालिम महत्त्वपूर्ण छ। विगतमा टेन्डर र उपचारको अभाव थियो, अहिले सहयोगले प्रभावकारी बनाएका छौँ। तालिमले गाइडहरूको जीवन रक्षा गर्न प्रभावकारी हुने उहाँले विश्वास व्यक्त गर्नुभएको छ। धरौटी रकम बुझाएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने थुनामुक्त भइसक्नु भएको छ। पार्टी सभापतिको जिम्मेवारीमा फर्किएसँगै अब उहाँले कुलमान घिसिङको अगुवाईमा खुलेको उज्यालो नेपाल पार्टीसँग सहकार्यको प्रस्ताव फेरि अगाडि बढाउने नेताहरूले बताएका छन्। पुराना दललाई धक्का दिने हो भने नयाँ दलहरू मिल्नै पर्ने लामिछानेको विश्लेषण रहेको छ। त्यही भएर नक्खु कारागारमा रहँदा पनि घिसिङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह साथै उहाँको टिमसँग संवाद गर्न उहाँले कार्यवाहक सभापति डोल प्रसाद अर्याल, उपसभापति स्वर्णिम वाग्ले र शिशिर खनाल लगायतका नेताहरूलाई जिम्मेवारी दिनुभएको थियो। असोजदेखि मङ्सिरसम्म पटक पटक विभिन्न खालका छलफलहरू पनि भए, तर सहमति भने हुन सकेको थिएन। नेताहरूको अनुसार घिसिङले सुरुमा राजसभा सभापति माग गर्नुभएको थियो। त्यो प्रस्ताव बालेनका निकट सहयोगी कुमार बेनले नक्को पुगेर लामिछानेलाई सुनाउनु भएको थियो, तर त्यसलाई लामिछानेले अस्वीकार गर्नुभयो। रवि लामिछाने थुनामा रहेकाले राजसभा कार्यवाहक सभापति दिनुपर्ने अर्को प्रस्ताव घिसिङ पक्षले राख्यो। त्यसबाहेक 40% केन्द्रीय सदस्य आफूहरूले पाउनुपर्ने घिसिङ पक्षको माग रहेको थियो। यसमा पनि राजसभाको वार्ता टोली तयार भएन। त्यसपछि उज्यालो नेपाल पार्टीका नेताहरू बिच्किए र उनीहरूले एकताको प्रक्रिया रोके। रासपासँग मिलेर जाने सम्भावना नदेखेपछि घिसिङ र उज्यालो नेपाल पार्टीले देशव्यापी अभियान थालेको छ। यद्यपि लामिछाने थुनामा भएकालाई मिलेर जाने योजना सफल नभएको उनीहरूको भनाइ छ। उच्च अदालतको आदेशमा लामिछाने शुक्रबार थुनामुक्त हुनुभएको हो। अब उज्यालो नेपालसँग मिल्ने विषयलाई फेरि अगाडि बढाउने र लामिछानेले नै त्यसको अगुवाई गर्ने रासपाका सचिवालय सदस्य विराज भक्त श्रेष्ठले बताउनु भएको छ। रोकिएको संवाद अब नयाँ सिराबाट अगाडि बढ्नेछ, उहाँले भन्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले आफूलाई विष भएका सर्पहरूले डसेको र त्यही विष लिएर अहिले आफू पनि बाँचिरहेको टिप्पणी गर्नुभएको छ। चितवनको 24 कोटीमा आयोजित सभालाई सम्बोधन गर्दै लामिछानेले यस्तो टिप्पणी गर्नुभएको हो। शुक्रबार मात्रै भैरहवा कारागारबाट रिहा हुनुभएका लामिछाने लगत्तै भएको पहिलो सभालाई सम्बोधन गर्ने क्रममा आफूमाथि अन्याय भएको दोहोर्याउनु भएको छ। आज पर्यन्त अन्यायका विरुद्धमा चितवनवासीले अझै पनि अन्यायका विरुद्धमा यहीँबाट उठ्न यो गुण तपाईहरूले मलाई मात्र होइन देशका लागि लगाउनु भएको छ। देशलाई तिर्ने तपाईहरूको गुण सम्भाग बनेर देशलाई तिर्नेछु। लामिछानेले भन्नुभयो, मलाई डस्ने सर्पहरू मरे कि मरेनन् थाहा भएन, तर यिनले मेरो शरीरमा दिएको विष बोकेर म आज बाँचिरहेको छु। मेरा शरीरमाथि बसेको विष अझै बाँकी छ। म यो विषय लिएर पनि लड्छु। जेनजी भाइ बहिनीहरूको रगतको थोपा पनि खेर जान दिन्न। सो क्रममा उहाँले पुराना पुस्ताका नेताहरूतर्फ इङ्गित गर्दै उनीहरूले देशलाई नै दुःख दिएको र त्यसको अगाडि आफूलाई दिएको दुःख केही नभएको टिप्पणी गर्नुभएको छ। यिनले मलाई अन्याय गरे, मलाई थुने, दुःख दिए भनेर के चित्त दुखाउनु? सिङ्गो देशलाई दुःख दिइरहेका छन्। सिङ्गो देशको अगाडि मलाई दिएको दुःख केही होइन। सिङ्गो देश र पुस्तालाई दिएको दुःखको हिसाब मिलाउनु छ। यिनीहरूसँग लड्नु छ र बदला लिन कुनै जरुरी छैन, लामिछानेले भन्नुभयो। उहाँले थप्नुभयो, हामीले लड्नुपर्ने यिनीहरूसँग होइन, जसलाई जनताले अपदस्थ गरे तिनीहरूको अगाडि के लड्नु? हामी लडे त हामीलाई दिएको उपहार स्वरूप चढाएको भोक, शोक, जमिन, अशिक्षा, बेरोजगारी विरुद्ध लड्ने हो। उहाँले जेनजीले गरेको आन्दोलनको प्रशंसा पनि गर्नुभयो। म जेनजी पुस्ताका दाजुभाइ दिदीबहिनीहरूलाई सलाम भन्न चाहन्छु। हामीले त चुनावको कुरा गरेका थियौँ, तपाईँहरूले त चुनाव सुनाव कोर्नु भएन, बजाइदिनु भयो, लामिछानेले भन्नुभयो। साथै उहाँले अब मिल्न पर्ने शक्तिहरू अन्तिम समयमा मिलेर अगाडि बढ्ने बताउनु भएको छ। हामीले मिलेर जहाँसम्म मिल्ने र सँगै जाने सवाल छ। मैले कारागारबाट पनि भनेको थिएँ, म कारागारमा छु, मैले जे त्याग गर्न पर्ने तयार छु। लामिछानेले भन्नुभयो, मेरो पार्टी बनाउनुहोस्, पार्टीले जे निर्णय गर्छ त्यही मलाई स्वीकार छ। मलाई केही पनि चाहिएको छैन। पार्टीमा कुरा गर्नुहोस्, कसैलाई चुनाव चिन्ह चाहिन्छ लैजानुहोस्, झन्डा चाहिन्छ लैजानुहोस्, पार्टी अफिस चाहिन्छ लैजानुहोस्, सिङ्गो पार्टी सभापति उपसभापति चाहिन्छ लैजानुहोस्, देश बन्नु पर्यो, व्यक्तिको कुनै ठुलो कुरा होइन। उहाँले आफ्ना साथीहरू मिल्नै पर्नेहरू मिल्नका लागि संवादमा रहेको जानकारी पनि दिनुभएको छ। आगामी निर्वाचनमा समानुपातिकतर्फ हुने चुनावमा अघिल्लो तुलनामा समावेशी क्लस्टर र समूहहरूको प्रतिनिधित्व केही घटबढ हुन सक्ने देखिएको छ। पछिल्लो राष्ट्रिय जनगणनामा नेपालभित्रका विभिन्न समावेशी समूहहरूको जनसङ्ख्याको अनुपातमा आएको परिवर्तनलाई समेट्दै सरकारले नयाँ अध्यादेश ल्याएको छ। दलहरूले समानुपातिकतर्फ आफ्ना उम्मेद्वारहरूको बन्द सूची पेश गर्दा अब नयाँ प्रतिशत अनुसार गर्नुपर्ने हुन्छ। प्रतिनिधि सभाको कुल 275 सदस्य मध्ये 110 सदस्य समानुपातिक प्रणालीबाट चयन गरिन्छ। त्यसका लागि दलहरूले आफ्ना उम्मेद्वारहरूको बन्द सूची बुझाउनु पर्ने हुन्छ र त्यस्तो सूचीमा उनीहरूले विभिन्न समावेशी समूहहरूको प्रतिशत मिलाउनु पर्छ। हाल 6वटा समावेशी समूह भनेर छुट्याइएको छ। तिनमा दलित, आदिवासी, जनजाति, खस आर्य, मधेसी, थारू र मुस्लिम रहेका छन्। 2079मा भएको निर्वाचनका बेला 2078 सालमा भएको राष्ट्रिय जनगणनाको अन्तिम प्रतिवेदन नआइसकेको भन्दै 2068को अघिल्लो जनगणना बमोजिम नै ती 6वटा क्लस्टरलाई निश्चित प्रतिशत तोकिएको थियो। तर अहिले 2078को पछिल्लो जनगणनाको अन्तिम प्रतिवेदन आइसकेकाले ती प्रतिशतमा हेरफेर गरिन लागेको हो। बिहिबार बसेको मन्त्री परिषदको बैठकले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। राष्ट्रपतिले शुक्रबार उक्त अध्यादेशमा हस्ताक्षर गरिसक्नु भएको छ। यसमा 2078को राष्ट्रिय जनगणनाको प्रतिवेदन बमोजिम दलित, आदिवासी, जनजाति, खस आर्य, मधेसी, थारू तथा मुस्लिमको जनसङ्ख्या प्रतिशतको आधारमा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074को अनुसूची 1लाई संशोधन गर्ने विषय रहेको छ। सरकारका प्रवक्ता समेत रहनुभएका संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले बैठक पश्चात उक्त कुरा बताउनु भएको छ। 2078 सालको जनगणनामा जनसङ्ख्या अनुपातमा देखिएका परिवर्तन समेट्ने गरी क्लस्टर अद्यावधिक गर्न संशोधन प्रस्ताव गरिएको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले बताउनुभयो। हामीले दिएको सुझाव अनुसार सरकारले अध्यादेश ल्याएको छ, उहाँ भन्नुहुन्छ। आयोगले मङ्सिर 25 गते जारी गरेको प्रेस विज्ञप्तिमा कानून मन्त्रालयका सहसचिवको संयोजकत्वमा निर्वाचन आयोग, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रतिनिधिहरू रहेको समिति गठन गरी समावेशी आधार प्रतिशत तय गर्न भनिएको उल्लेख छ। उक्त समितिको प्रतिवेदन पश्चात गृह मन्त्रालयले हेरफेर सहित अध्यादेश बनाएको थियो, जुन अहिले राष्ट्रपति कार्यालयबाट जारी भइसकेको छ। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले दिएको पछिल्लो जानकारी अनुसार अध्यादेशमा जनसङ्ख्याको प्रतिशतको आधारमा दलितको 13.44% प्रतिनिधित्व हुने गरी समानुपातिक उम्मेद्वार समावेश हुनुपर्ने गरी तोकिएको छ। यसअघि उक्त प्रतिशत 13.8% थियो। त्यस्तै गरी आदिवासी जनजातिको हकमा अघिल्लो पटक जस्तै यसपालि पनि 28.72% तोकिएको छ।
खस आर्यहरूको संख्या केही घटेको देखिन्छ भने मधेसीको संख्या अलिकति बढेको देखिन्छ। खस आर्यको यसअघि 31.2% तोकिएकोमा अध्यादेशमा 30.28% तोकिएको छ। मधेसीको भने यसअघि 15.3% तोकिएकोमा अध्यादेशमा 16.15% तोकिएको छ। थारूहरूको 6.6%बाट केही घटेर 6.52% तोकिएको छ भने मुस्लिमहरूको 4.4%बाट केही बढेर 4.89% तोकिएको छ। नेकपा एमाले संवैधानिक कमजोरी सच्याउँदै राष्ट्रपतिबाट संसद पुनर्स्थापनाको घोषणा गर्नुपर्ने जनाएको छ। विघटित प्रतिनिधि सभाको संसदीय दलका मुख्य सचेतक महेश बर्तौलाले राष्ट्रपतिको गम्भीर संवैधानिक असावधानी र कमजोरीकै कारण प्रतिनिधि सभाको षड्यन्त्रमूलक र असंवैधानिक ढंगबाट विघटन गरिएको बताउनु भएको छ। सचिव पदमा पराजित हुनुभएका एमाले नेता गोकुल बास्कोटाले आफ्नो भूमिका अब पार्टीमा कमजोर बनेको प्रतिक्रिया दिनुभएको छ। एमाले 11औं महाधिवेशनमा बास्कोटा ईश्वर पोखरेल प्यानलबाट सचिव पदमा उम्मेद्वार उठ्नु भएको थियो, तर एमालेको विधान अनुसार विजय हुने 9 जना सचिवभित्र उहाँ पर्नु भएन। 20 जना सचिवका उम्मेद्वारमा उहाँ 10 नम्बरमा पर्नुभयो। सचिवमा पराजित भए पनि बास्कोटा एमाले केन्द्रीय सदस्यमा भने विजयी हुनुभएको छ। सचिवमा पराजित भएसँगै उहाँले फेसबुकमा व्यङ्ग्यात्मक प्रतिक्रिया दिँदै टिप्पणी लेख्नु भएको छ। मैले भनेको थिएँ, जिते चलाउने हारे सघाउने, खाल हारियो च्याखे जितियो, अब लाए अराएको गर्ने, नलाए सुन्ने हेर्ने र ताली बजाउने, तर कुनै फुर्लुङमा तलुवा सुरुवा बन्न नजाने, केही छ अब थप भन्दै उहाँले व्यङ्ग्यात्मक टिप्पणी गर्नुभएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले पूर्व प्रधानमन्त्रीलाई उपत्यका बाहिर जान नदिएर कस्तो चुनाव गर्न खोजेको भन्दै सरकारसँग प्रश्न गर्नुभएको छ। मोरङको विराटनगर महानगरपालिका 6 मा शनिबार आयोजित पार्टीको कार्यक्रममा उहाँले अन्तरिम सरकारले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्थान हद लगाएको प्रति आपत्ति जनाउनु भएको छ। देशको पूर्व प्रधानमन्त्री भइसकेको व्यक्ति पार्टीको प्रमुख व्यक्तिलाई उपत्यका बाहिर जान नपाइने भनेको छ अनि सरकार अर्कोतिर के भन्दैछ भने म चुनाव गराउँछु। कोइरालाले आश्चर्य प्रकट गर्दै भन्नुभयो, यो कस्तो चुनाव गर्न खोजिँदैछ? कंग्रेसले विगतमा भएका चुनाव जस्तै आगामी प्रतिनिधि सभा निर्वाचन होस् भन्ने चाहेको उल्लेख गर्नुभयो। पहिले जसरी चुनाव हुन्थ्यो त्यसरी नै चुनाव होस् र सबै राजनीतिक दलहरूले भाग लिउन् भन्ने हाम्रो चाहना हो, कोइरालाले भन्नुभयो। नेपाली कंग्रेसले त निर्णय नै गरेको छ, हामी चुनावमा जान्छौँ भनेर। नेता कोइरालाले निर्वाचनमा जानका लागि सरकारले वातावरण बनाउनु पर्नेमा जोड दिनुभएको छ। जुन सरकारले गर्नुपर्ने, सरकारले दिनुपर्ने हो त्यो दिनु पर्यो चुनावमा जानका लागि। कैदीहरू जुन फरार छन्, 5000 भन्दा बेसी कैदीहरू आजको दिन पनि फरार छन्। उहाँले भन्नुभयो, सार्प सुटरहरू फरार छन्, तिनीहरूलाई फेरि समातेर जेलमा हाल्नुपर्छ। सँगसँगै 500-700 हतियार लुटिएका छन्, पुलिसका ती हतियार पनि लिनु पर्यो। सरकारले त्यतातिर ध्यान नदिएको उहाँले आरोप लगाउनुभयो। मुगलिन पोखरा सडक विस्तार अन्तर्गत पश्चिम खण्ड जामुने पोखरामा काम तीव्र गतिमा अगाडि बढिरहेको छ। हालसम्म उक्त खण्डमा भौतिक प्रगति 69.96% र वित्तीय प्रगति 65.26% पुगेको आयोजनाले जनाएको छ। कुल 38.71 किलोमिटर रहेको उक्त सडक खण्ड हालसम्म सम्पन्न गरिएको कार्य अन्तर्गत पुल बाहेक कुल 38 किमी खण्डमा प्रथम तहको कालोपत्रे कार्य पनि सम्पन्न भइसकेको छ। 32.2 किमी खण्डमा दुईतर्फी कालोपत्रे 4 लेन, 4.8 किमी खण्डमा एकतर्फी कालोपत्रे 2 लेन, सर्भिस लेन कालोपत्रे 5 किलोमिटर, त्यस्तै गरी 12वटा पुल मध्ये 11वटा पुल सम्पन्न भइसकेका छन् र 105वटा कलभर्ट मध्ये 105वटा नै सम्पन्न भइसकेको आयोजनाका प्रमुख इन्जिनियर कृष्णबहादुर कुँवरले जानकारी दिनुभएको छ। उक्त परियोजना विक्रमसम्म 2078 भदौमा सुरु भएको हो। ठेक्का म्याद आगामी पौष मसान्तसम्म कायम छ, तर निर्माण कम्पनीले समयमा काम सम्पन्न नगरेपछि यसअघि दुई पटकसम्म म्याद थपिएको इन्जिनियर कुँवर बताउनुहुन्छ। अहिले चिनिया निर्माण कम्पनी अनहुई कायुज्ञान रोड एन्ड ब्रिज कन्स्ट्रक्सनले काम अगाडि बढाइरहेको छ। सडक विस्तारसँगै पुल र कलभर्टको निर्माण पनि प्राय सम्पन्न भइसकेको छ भने पश्चिम खण्डमा पर्ने 12 पुल मध्ये 11 पुल निर्माण भइसकेका छन् भने एक पुल निर्माणाधीन अवस्थामा छ। 105वटा कलभर्टको निर्माण कार्य भने पूरा भइसकेको इन्जिनियर कुँवरले बताउनु भएको छ। तनहुँको म्याग्दे खोला, कुम्ले खोला, ठाडे खोला, सम्दी खोला, मोल खोला, फेदी खोला 1, फेदी खोला 2, रोदी खोला, हलिदी खोला, काली खोला र कास्कीको कोत्रे खोला पुल निर्माण सम्पन्न भइसकेका छन् भने कास्कीको विजयपुर नदीमा बन्ने पुल निर्माण चरणमा छ। सो पुलको पनि भौतिक प्रगति 53.45% र वित्तीय प्रगति 51.36% पुगेको छ। उक्त खण्डको ठेक्का रकम 7 अर्ब 40 करोड रुपियाँ रहेको छ। मुगलिन पोखरा सडक खण्डलाई स्तरोन्नति गरी सुरक्षित दिगो र द्रुत यातायात प्रणालीमा रूपान्तरण गर्ने लक्ष्यसहित काम सम्पन्न हुने चरणमा रहेको छ। तनहुँको आबु खैरेनीदेखि पोखरा पृथ्वीचोकसम्मको करिब 80 किलोमिटर लामो खण्डलाई दुई भागमा विभाजन गरिएको छ। पूर्वी खण्ड आबु खैरेनी जामुने र पश्चिमी खण्ड जामुने पोखरा दुवै खण्डमा 4 लेनको सडक विस्तार भइरहेको छ।
नेकपा एमालेको केन्द्रीय सदस्य पदमा पराजित नवीना लामाले अध्यक्ष केपी शर्मा ओलीले उम्मेदवारीका बेला आफ्नो प्यानलमा नपार्दा हार भएको गुनासो गर्नुभएको छ। उम्मेदवारी सूची बनाउने अन्तिम क्षणसम्म प्रयास गर्दा पनि ओलीले टिममा नपार्नु नै अत्यन्त पीडादायी यथार्थ बनेको उहाँले दुखेसो गर्नुभएको छ। लामो समयदेखि अध्यक्ष ओलीको नजिक रहेर पार्टीमा काम गरेको भए तापनि पूर्व राष्ट्रपति समेत रहनुभएका पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीको पार्टी सदस्यताका पक्षमा मत राखेकै कारण आफू बहिष्करणमा परेको आशंका पनि लामाले गर्नुभएको छ। ओली टिममा नपारिएकै कारण पार्टीको आन्तरिक निर्वाचनमा पहिलो पटक हार खानु परेको जिकिर गर्दै उहाँले यसले फेरि टुहुरो भएको अनुभूति बल्झिएको बिलौना पनि गर्नुभएको छ। मैले महिला खुलातर्फ उम्मेदवारी दिएँ। 1579 मत प्राप्त गर्दै केवल 20 मतको झिनो अन्तरले पराजित भई 53औं स्थानमा सीमित हुन पुगे। पार्टीको आन्तरिक निर्वाचनमा अहिलेसम्म कहिल्यै नहारेको मेरो राजनीतिक यात्रामा यो पहिलो हार थियो, जसले मलाई गहिरो चोट दियो, नवीनाले लेख्नु भएको छ। बुबा बितेको 4 महिना पुग्दै गर्दा मनभित्रको टुहुरोपन बोकेर 11औं महाधिवेशनमा सहभागी भए। आज फेरि पनि त्यही टुहुरो भएको अनुभूति मनमा बल्झिएको छ, उहाँले लेख्नु भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री कुलमान घिसिङले ठेक्का तोडिएका सडकका योजनाको निर्माण सुनिश्चितता गर्न तत्काल नयाँ टेन्डरको प्रक्रिया सुरु गर्न निर्देशन दिनुभएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको चालु आर्थिक वर्ष 2082-83 को प्रथम त्रैमासिक प्रगति समीक्षा एवं मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको शुक्रबारको बैठकमा मन्त्री घिसिङले रद्द गरिएका ठेक्काको बाँकी कामको नाप जाँच र निर्माण पूरा गर्न लाग्ने बजेटको मूल्याङ्कन गरी तत्काल टेन्डरको नयाँ प्रक्रिया अगाडि बढाउन निर्देशन दिनुभएको छ। सडक विभाग अन्तर्गत ठेक्का लिई वर्षौंदेखि अलपत्र पारिएका सडक एवं पुल निर्माणका 43वटा ठेक्का तोडिएका छन्। 43वटा ठेक्काको कुल रकम 2 अर्ब 57 करोड 79 लाख रुपियाँ रहेको छ। ठेक्का तोडिएका योजनाको स्रोत व्यवस्थापन पहिले नै भएकाले हाल आएर समस्या नरहेको र यदि देखिएमा अर्थ मन्त्रालयसँग आवश्यक पहल र सहजीकरण गरिने उल्लेख गर्दै मन्त्री घिसिङले पुल निर्माणमा बहुवर्षीय सहमतिमा देखिएको अन्यलता हटाइने बताउनु भएको छ। उहाँले भन्नुभयो, तराई मधेसमा पुल निर्माणमा धेरै समस्या देखियो। कैयौं पुल अलपत्र छन्। सडकमा त निश्चित बजेट परेपछि त्यति बराबरको काम गर्न सकिन्छ, तर पुलमा त्यसो गर्न सम्भव नै हुँदैन। त्यसैले बहुवर्षीय प्रक्रियामा नै जानुपर्छ। उहाँले चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा भौतिक पूर्वाधार तथा यातायात मातहतको निकायको प्रगति कम देखिएको र अब आगामी महिनाहरूमा यसमा सुधार गर्नुपर्ने बताउनु भएको छ। बजेट रोकका एउटा कारण होला, तर बजेट समस्या नै नभएका वैदेशिक सहायतामा सञ्चालित आयोजनाहरूको समेत प्रगति कम देखिएको छ। देखिएका समस्या समाधान गरी निर्माण प्रगतिमा सुधार आवश्यक भएको उहाँले बताउनु भएको छ। बंगलादेशको मैमनसिंह जिल्लाको भालुकामा धार्मिक अपमानको आरोपमा भिडले एक युवकको हत्या गरेका छन्। घटना बिहिबार राति भालुकाको दुबालिया पाडा क्षेत्रमा भएको हो। भालुका प्रहरी स्टेसन ड्युटी अफिसर रिपन मियाका अनुसार दिपु चन्द्र दास नामका ती युवकलाई भिडले सामूहिक रूपमा कुटपिट गरी हत्या गरेको हो। उक्त भिड हत्यासम्म मात्रै पनि रोकिएन। हत्यापछि दिपुको शवलाई रुखमा बाँधेर आगो लगाएका छन्। प्रहरीका अनुसार ती युवक कपडा कारखानामा काम गर्दै आएका थिए। मियाले बीबीसीसँगको कुराकानीमा भनेका छन्, बिहिबार राति करिब 9 बजे उत्तेजित भिडले नियन्त्रणमा लिएर कुटपिट गरी हत्या गरे। फेरि उक्त शवलाई रुखमा बाँधेर आगो लगाइदिए। बंगलादेश सरकारका मुख्य सल्लाहकार मोहम्मद युनिसले मैमनसिंहमा भएको उक्त बर्बर हत्याको घोर निन्दा गरेका छन्। उनले नयाँ बंगलादेशमा यस्ता प्रकारका हिंसाको स्थान नभएको भन्दै दोषी विरुद्ध कडा कारबाही गरिने बताएका छन्। बंगलादेशमा हसिना शेखको पतनपछि योजनाबद्ध तरिकाले अल्पसंख्यकहरू विरुद्ध आक्रमण हुँदै आएका छन्। युनिस सरकारले त्यस्ता कट्टरपन्थीहरूलाई नियन्त्रण गर्न सकिरहेको छैन। युवा नेता शरीफ उस्मान हादीको हत्यापछि बंगलादेशमा हिंसात्मक प्रदर्शन चलिरहेको छ। हादी शेख हसिनालाई सत्ताच्युत गराउने आन्दोलनको नेतृत्वकर्ता मध्ये एक हुन्। हादीको बुधबार सिंगापुरमा उपचारको क्रममा मृत्यु भएको हो। ढाकामा एक अज्ञात व्यक्तिले गोली हानेका थिए। त्यसपछि हादीलाई उपचारका लागि सिंगापुर पुर्याइएको थियो। जापानको केन्द्रीय बैंक बैंक अफ जापान बीओजेले 2 दिने मौद्रिक नीति बैठकपछि आफ्नो बेन्चमार्क ब्याजदर 25 आधार बिन्दुले बढाएर 0.75% पुर्याएको छ, जुन 3 दशक यताकै उच्च स्तर हो। यो वृद्धि जनवरी यताको पहिलो हो। प्रधानमन्त्री सानाए ताकाइचीको प्रशासन अन्तर्गत पनि यो पहिलो हो, जो आक्रामक राजकोषीय नीति र मौद्रिक सहजकर्ताका पक्षधर हुन्। यो कदम केन्द्रीय बैंकको मौद्रिक सामान्यीकरणतर्फको पछिल्लो प्रयासको हिस्सा हो, जस अन्तर्गत बीओजेले सन् 2024 मार्चमा नकारात्मक ब्याजदर नीति समाप्त गरेको थियो। केन्द्रीय बैंकले सन् 2024 जुलाई र जनवरीमा पनि नीति ब्याजदर बढाएको थियो। ताकाइची सत्तामा आए यता जापानको राजकोषीय स्वास्थ्य थप बिग्रने चिन्ताका कारण येन मुद्रा तीव्र रूपमा अवमूल्यन भएको छ, जसले मुद्रा र सरकारी ऋणपत्रहरूको बिक्रीलाई प्रोत्साहन गरेको छ। जापानमा निरन्तर मुद्रास्फीति र नकारात्मक वास्तविक ब्याजदर कायम रहेकाले थप ब्याजदर वृद्धिको बजार अपेक्षा बढेको छ।
अफगानिस्तानको राजधानी काबुल र आसपासको क्षेत्रमा भूकम्प गएको छ। जर्मन रिसर्च सेन्टर फर जियोसाइन्सका अनुसार उत्तरी अफगानिस्तानको हिन्दकुश पर्वत क्षेत्रमा 5.7 म्याग्निच्युडको भूकम्प गएको हो। अहिलेसम्म कुनै मानवीय क्षतिको खबर भने प्राप्त भइसकेको छैन। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले बन्डी बीचमा भएको घातक गोलीकाण्डपछि समुदायमा हतियारको संख्या घटाउने उद्देश्यले राष्ट्रिय स्तरको हतियार खरिद योजना घोषणा गरेका छन्। क्यानबेरामा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री अल्बानिजले संघीय सरकारले अतिरिक्त नयाँ प्रतिबन्धित र अवैध हतियारहरू खरिद गरेर नष्ट गर्ने राष्ट्रिय योजना स्थापना गर्ने बताएका छन्। यो योजना सन् 1996मा तस्मानियाको पोर्ट आर्थरमा 35 जनाको ज्यान जाने गोलीकाण्डपछि स्थापना गरिएको बाइब्याक योजनासँग मिल्दोजुल्दो हुनेछ। तर आइतबार राति बन्डी बीचमा भएको गोलीकाण्डमा 15 जनाको मृत्यु भएको थियो, जसलाई सन् 1996 को पोर्ट आर्थर घटनापछिको अस्ट्रेलियाको सबैभन्दा घातक सामूहिक गोलीकाण्ड मानिएको छ। यस घटनाले अस्ट्रेलियाको हतियार कानूनमा ठूलो सुधारको आवश्यकता औँल्याएको छ। प्रधानमन्त्री अल्बानिजले हाल अस्ट्रेलियामा 40 लाख भन्दा बढी हतियार रहेको र सो संख्या पोर्ट आर्थर घटना हुँदाको भन्दा बढी रहेको बताएका छन्। उनले यो योजनाबाट लाखौं हतियार संकलन गरेर नष्ट गरिने अपेक्षा गरेका छन्। योजना अन्तर्गत अस्ट्रेलिया राज्य र क्षेत्रहरूले हतियार संकलन, प्रशोधन र भुक्तानीको जिम्मेवारी लिनेछन् भने अस्ट्रेलियन पुलिसले आत्मसमर्पण गरिएका हतियारहरू नष्ट गर्ने जिम्मेवारी पाउनेछन्। चीनको उत्तर पश्चिम सियाङजिङ उइगुर स्वायत्त क्षेत्रमा निर्माणाधीन विश्वकै लामो राजमार्ग सुरुङ तियानसाहा सेङली सुरुङ यो वर्षको अन्त्यसम्म यातायातका लागि खुला हुने भएको छ। यसैले सिनजियाङको उत्तरी र दक्षिणी भाग जोड्ने नयाँ छोटो मार्ग उपलब्ध गराउनेछ। सिनजियाङ क्षेत्रीय सरकारको सूचना कार्यालयद्वारा आयोजित पत्रकार सम्मेलनमा बोल्दै यातायात विभागका उपनिर्देशक गो सेङले उरुम्ची युली राजमार्ग सञ्चालनमा आएपछि सिनजियाङको उत्तरी र दक्षिणी क्षेत्रको समन्वयित विकासमा लामो समयदेखि बाधक रहेको यातायात अवरोध हट्ने बताएका छन्। 22.13 किलोमिटर लामो उक्त सुरुङले तियानसान पर्वतको मध्य उरुम्चीदेखि दक्षिणमा रहेको कोर्लासम्मको यात्रा समय 7 घण्टाबाट घटेर करिब 3 घण्टामा सीमित हुने अधिकारीहरूले जनाएका छन्। उक्त सुरुङको सञ्चालनले सिनजियाङ क्षेत्रको आर्थिक तथा सामाजिक एकीकरणमा महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा गरिएको छ। युरोपेली परिषदले रुसको छाया बेडासँग जोडिएका थप 41वटा रुसी पानी जहाजमाथि प्रतिबन्ध लगाएको छ। यो कदम रुसको ऊर्जा राजस्व कटौती गर्न र युक्रेन विरुद्धको युद्धलाई आर्थिक सहयोग रोक्न लक्षित छ। ब्रसेल्समा भएको युरोपेली संघ EU शिखर सम्मेलनमा घोषित यो निर्णयले छाया बेडालाई तेल मूल्य सीमा छल्ने रुसको ऊर्जा तथा सैन्य क्षेत्रलाई समर्थन गर्ने र युक्रेनबाट लुटिएका सामानहरू ढुवानी गर्ने कार्यलाई रोक्न खोजेको छ। परिषदको विज्ञप्ति अनुसार नयाँ सूचीकृत पानी जहाजहरू रुसको छाया बेडाको तेल ट्याङ्करहरूको हिस्सा हुन्। यससँगै प्रतिबन्धित पानी जहाजहरूको कुल संख्या करिब 600 पुगेको छ। यी जहाजहरूलाई EUका सम्बन्धित बन्दरगाहहरूमा प्रवेश निषेध गरिएको छ र समुद्री यातायात सेवाहरूको व्यापक दायरा प्राप्त गर्नबाट रोक्ने व्यवस्था गरिएको छ। भारतको असम स्थित होजाई जिल्लामा शनिबार बिहान एउटा ठूलो रेल दुर्घटना भएको छ। तीव्र गतिमा गुडिरहेको रेलसँग हात्तीको बथान ठोकिँदा 8वटा हात्तीको घटनास्थलमा मृत्यु भएको छ भने एउटा हात्ती गम्भीर रूपमा घाइते भएको छ। हात्तीलाई ठक्कर दिएपछि रेलको इन्जिनसहित 5वटा डिब्बा पटरीबाट खसेर दुर्घटनाग्रस्त भएका छन्। नर्थ इस्ट फ्रन्टियर रेलवेका अनुसार नयाँ दिल्लीतर्फ जाँदै गरेको उक्त रेल राति करिब 2:17 जाँदा दुर्घटनामा परेको हो। रेलवे प्रवक्ताले घटनाप्रति दुःख व्यक्त गर्दै रेलमा सवार कुनै पनि यात्रीलाई चोटपटक नलागेको पुष्टि गरेका छन्। रेलका चालकले हात्तीको बथान देख्ने बित्तिकै आपतकालीन ब्रेक लगाए पनि दूरी कम भएका कारण ठक्कर खानबाट बचाउन नसकेको रेलवेको दावी रहेको छ। रेलवे प्रशासनले जारी गरेको आधिकारिक बयानमा यो दुर्घटना हात्ती हिँड्ने निश्चित गरिएको करिडोर क्षेत्रमा नभई अन्यत्र भएको उल्लेख गरेको छ। घटनास्थलमा सेवा सुचारू प्रयास भइरहेको छ। जापानले मध्य एसियामा आगामी 5 वर्षभित्र 19 अर्ब डलर बराबरका व्यापार परियोजनाहरू सञ्चालन गर्ने लक्ष्य सार्वजनिक गरेको छ। यो पहल जापानले प्राकृतिक स्रोतले धनी उक्त क्षेत्रमा आफ्नो सकारात्मक उपस्थिति र सहयोग विस्तार गर्ने प्रयासको स्वरूप लिएको हो। प्रधानमन्त्री सायना ताकाइचीले टोकियोमा 5 मध्य एसियाली राष्ट्रका नेताहरूसँग पहिलो शिखर सम्मेलन आयोजना गरेकी छन्। बैठकपछि जारी संयुक्त वक्तव्य अनुसार जापानले मध्य एसियामा 5 वर्षभित्र कुल 3 करोड येन बराबरका व्यापार परियोजनाहरूको लक्ष्य तय गरेको छ। जापान, संयुक्त राज्य अमेरिका र युरोपेली संघ जस्ता यस क्षेत्रका विशाल तर अझै धेरै भागमा अन्वेषण नभएका प्राकृतिक स्रोतहरूको सम्भावनाबाट आकर्षित छ। जापानले दुर्लभ धातु आपूर्ति विविधीकरण गर्न र चीनमा निर्भरता कम गर्न यस क्षेत्रमा लगानी गर्न इच्छुक देखिएको छ। वक्तव्यमा उल्लेख गरिएको छ, प्राकृतिक स्रोत र ऊर्जा स्रोतले धनी मध्य एसियाले अन्तर्राष्ट्रिय बजारसँग पहुँच विस्तार गर्नु महत्त्वपूर्ण छ। नेताहरूले महत्त्वपूर्ण धातु आपूर्ति श्रृङ्खला सुदृढीकरणका लागि सहयोग बढाउने, आर्थिक विकास प्रवर्धन गर्ने र वातावरणीय लक्ष्यलाई प्राप्त गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। साथै उनीहरूले रुस, र युरोपेली संघका शीर्ष नेताहरूसँग यस वर्ष अलग अलग शिखर सम्मेलन पनि गरेका छन्। विशेषज्ञहरूले यस शिखर सम्मेलनलाई जापानको क्षेत्रीय उपस्थिति बलियो बनाउन महत्त्वपूर्ण कदमको रूपमा मूल्याङ्कन गरेका छन्। मध्य एसियाका राष्ट्रहरू प्राकृतिक स्रोतमा धनी भए पनि आर्थिक अवस्थाका कारण यी स्रोतहरूको उपयोग चुनौतीपूर्ण रहिरहेकाले सहकार्य र समन्वय आवश्यक छ। ताजिकिस्तान विश्वकै ठूलो युरेनियम उत्पादक हो। उज्बेकिस्तान विशाल सुनको भण्डार छ। तुर्कमेनिस्तान ग्यासमा धनी छ र पहाडी किर्गिस्तान तथा ताजिकिस्तानले नयाँ खनिज भण्डार अन्वेषण गरेका छन्। समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।